नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 15 रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, सोडियम क्लोराइड र सिल्भर नाइट्रेट बीच हुने रासायनिक प्रतिक्रिया कुन हो? सही उत्तर हो दोहोरो विस्थापन प्रतिक्रिया। प्रश्न नम्बर ख, 4Na plus O2 gives 2Na2O कस्तो प्रकारको रासायनिक प्रतिक्रिया हो? सही उत्तर हो संयोजन प्रतिक्रिया। प्रश्न नम्बर ग, दिएका रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ याक्स कुन हो? यहाँ भन्न खोजेको HCl plus यो याक्सको ठाउँमा यहाँ राखिएमा कुन भएमा यो रासायनिक प्रतिक्रिया पुरा हुन्छ, अर्थात् NaCl plus H2O हुन्छ भन्न खोजेको। याक्सको ठाउँमा कुन हुँदा हुन्छ त? सही उत्तर हो NaOH। प्रश्न नम्बर घ, क्याल्सियम कार्बोनेटलाई तताउँदा हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो? सही उत्तर हो विभाजन प्रतिक्रिया। प्रश्न नम्बर 2, कारण दिनुहोस्। प्रश्न नम्बर क, हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शक भाँडामा राखिँदैन। हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शक भाँडामा राखिँदैन। उत्तर, पारदर्शक भाँडाबाट प्रकाश छिर्छ। प्रकाशको उपस्थितिमा हाइड्रोजन पेरोअक्साइड पड्किन्छ। त्यसकारण प्रकाश छिरेर हुने विस्फोटनबाट बचाउन हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शक भाँडामा राखिँदैन। प्रश्न नम्बर ख, अम्ल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। उत्तर, अम्ल र क्षार रासायनिक प्रतिक्रिया गरेर लवण र पानी बनाउँछन्। उक्त बन्ने लवणको सूचक पदार्थहरूमा कुनै असर देखाउँदैनन्। त्यसैले अम्ल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। प्रश्न नम्बर ग, रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ। रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ। उत्तर, रासायनिक प्रतिक्रियाको गति रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थहरूको भौतिक अवस्था, संख्या, प्रतिक्रियाको जटिलता, प्रतिक्रिया र पदार्थको आकार आदिमा भर पर्छ। त्यसैले रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ। तपाईले यहाँ बुझ्नु पर्यो, रासायनिक प्रतिक्रियाको गति स्पिड फरक हुन्छ, प्रतिक्रिया अनुसार फरक हुन्छ, किनभने तिनीहरूमा पदार्थको प्रतिक्रियामा रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थहरूको भौतिक अवस्था, संख्या, प्रतिक्रियाको जटिलता, प्रतिक्रिया र पदार्थको आकार आदिमा भर पर्छ। त्यसकारण रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ भनेर लेखेका छौँ। यसरी हामीहरूले कारण लेख प्रश्नहरूका कारण लेखेका छौँ। तपाईँले यहाँ नझुक्किनु होला, यहाँ सबै राम्रै कुरा छ, अर्थात् तपाईँले यहाँ बुझ्ने खालको कुरा रहेको छ। परीक्षाको लागि ठ्याक्कै तपाईँलाई परीक्षामा सोध्यो भने ठ्याक्कै उत्तर लेखेर ठ्याक्कै तपाईँलाई कति मार्क्स आउँछ जस्तोको तस्तै यहाँ त्यस्तै खालको तरिकाले मैले लेखेको छु। तपाईँले यस्ता खालका उत्तरहरू पढ्नुहोला, परीक्षाका लागि इम्पोर्टेन्ट रहन्छन्। योभन्दा पनि इम्पोर्टेन्ट यो भयो, अनि योभन्दा पनि इम्पोर्टेन्ट यो छ, यसमा भन्दा पनि यो इम्पोर्टेन्ट रहेको छ। हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शी भाँडामा राखिँदैन किन भनेर सोध्छ परीक्षामा, किनकि प्रकाशको उपस्थितिमा हाइड्रोजन पेरोअक्साइड पड्किन्छ, त्यसकारण भनेर लेख्ने है। ल, प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, एकल र दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया। एकल र दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ एकल विस्थापन रासायनिक प्रतिक्रिया, अर्कोतर्फ लेखौँ दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया। पहिलो फरकको रूपमा लेख्न सक्छौँ, यदि एउटा यौगिकको एउटा तत्त्वलाई अर्को कुनै तत्त्वले विस्थापन गर्दछ भने त्यस्तो प्रतिक्रियालाई एकल विस्थापन प्रतिक्रिया भनिन्छ। दोहोरो विस्थापन प्रतिक्रिया रासायनिक प्रतिक्रिया अन्तर्गत यदि एउटा यौगिकको एक अंश तत्त्व र रेडिकलले अर्को यौगिकका एक अंश तत्त्व वा रेडिकललाई परम्परमा विस्थापन गर्दछ भने त्यस्तो प्रकारको प्रतिक्रियालाई दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया भनिन्छ। यसरी हामीहरूले पहिलो फरकको रूपमा परिभाषा लेखेका छौँ। दोस्रो फरकको रूपमा यो प्रतिक्रिया ढिलो सुरु हुन्छ अनि दोहोरो विस्थापन प्रतिक्रिया भने चाँडो सुरु हुन्छ। तेस्रो फरकको रूपमा यसमा सिङ्गल बन्ड टुक्रिन्छन्, सिङ्गल बन्ड टुक्रिन्छन्, यसमा दुईवटै बन्ड टुक्रिन्छन्। यसरी हामीहरूले एकल र दोहोरो विस्थापन रासायनिक प्रतिक्रियाका बीचमा फरक लेखेका छौँ। तपाईँले यहाँ देख्नुभएको छ है, फरक स्पष्ट तरिकाले लेखेको छु। अनि केही पनि त्रुटिहरू भेटाउनु भयो अनि कन्फ्युजनहरू भेटाउनु भयो भने राम्रोसँग बुझ्ने गरी कमेन्टमा लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ संयोजन र विच्छेदन प्रतिक्रिया। संयोजन र विच्छेदन प्रतिक्रिया बीच निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ संयोजन प्रतिक्रिया, अर्कोतर्फ लेखौँ विच्छेदन प्रतिक्रिया। संयोजन प्रतिक्रिया अन्तर्गत दुई वा दुई सोभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। विच्छेदन प्रतिक्रिया अन्तर्गत एउटा पदार्थका अणुहरू दुई वा सोभन्दा बढी तत्त्व वा यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ। परिभाषाको रूपमा बुझ्नु पर्यो तपाईँले संयोजन प्रतिक्रिया भनेको के हो भनेर पनि आउन सक्छ। जस्ट दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर बने नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ भने एउटा पदार्थका अणुहरू दुई वा दुई सोभन्दा बढी तत्त्व वा यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ भनेर तपाईले पहिलो फरकको रूपमा लेख्न सक्नुहुन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यो प्रतिक्रियामा शक्ति उत्पन्न हुन्छ, यो प्रतिक्रियामा शक्ति शोषिन्छ है। संयोजन प्रतिक्रियामा शक्ति उत्पन्न हुन्छ भने विच्छेदन प्रतिक्रियामा शक्ति शोषिन्छ। यसरी हामीहरूले प्रश्न नम्बर 2 लाई सल्भ गरिसकेका छौँ। प्रश्न नम्बर 4 लाई सल्भ गरिसकेका छौँ। प्रश्न नम्बर 4, दिएका रासायनिक समीकरणलाई सन्तुलन गरी प्रकार लेख्नुहोस् भनेको छ। रासायनिक समीकरणहरू दिएको छ, तिनीहरूलाई हामीले सन्तुलन गरेर प्रकार लेख्ने, कुन प्रकारको हो त्यो लेख्ने है। ल, प्रश्न नम्बर क, KClO3 दिएको छ, KClO3 छ, गिभ्स KCl plus O2। यो प्रकारको रासायनिक समीकरण दिएको छ, KClO3 gives KCl plus O2 यो दिएको छ। अब हामीहरूले यसको प्रकार लेख्ने र सन्तुलित गर्ने। यसलाई उत्तरमा लेख्न सक्छौँ 2 KClO3 gives 2 KCl plus 3 O2। यो प्रतिक्रिया विच्छेदन प्रतिक्रिया हो भनेर लेख्यौँ। प्रकार भयो र यसलाई सन्तुलित गर्यौँ। अब तपाईँले सन्तुलित गरेपछि मिल्नु पर्यो। यताका जस्तै यहाँ दुईवटा अक्सिजन छन्, यहाँ तीनवटा छन्। अब तपाईँले यसरी बुझ्नु पर्यो कि यहाँ तीनवटा छन्, यहाँ पहिला यो सन्तुलित गरेकोलाई नहेर्नुहोस्, पहिला माथिकै तरिकाले हेर्नुहोस्। माथिबाटै भन्छु म, यहाँ दुईवटा अक्सिजन छन्, यहाँ तीनवटा अक्सिजन छन्। यो के भयो त? हो, यो सन्तुलित भएन। अब तपाईँले यो अरू त केही थिएन यसमा, यो सन्तुलित भएन। अरू त KClO एउटै छ, KClO एउटै छ, मिलेको छ, ठिक छ। यो O3 छ, यहाँ O2 छ, अर्थात् यहाँ दुईवटा अक्सिजन छन्, यहाँ तीनवटा अक्सिजन। अब अक्सिजन छन्। अब हामीहरूले के गर्ने भनेपछि यहाँ 2 थप्यौँ, 2 थपेपछि 3 दुना 6, छवटा अक्सिजन भयो। अझ फेरि यहाँ 2 यहाँ 3 थप्यौँ, यहाँ 2 अलरेडी थियो, 3 थप्यौँ, 3 दुना 6, छवटा अक्सिजन, छवटा अक्सिजन मिल्यो। अनि यहाँ दुईटा KClO, अनि अर्थात् दुईवटा KCl भने KCl, यहाँ दुईवटा KCl, यहाँ दुईवटा KCl भयो। अनि यहाँ तीनवटा, अनि यहाँ छवटा O, अर्थात् अनि यहाँ पनि छवटा O है। यसरी बुझ्ने है। अब मैले यति मात्र भनेको हुँ, त्यसपछि हामीहरू क्रमशः गर्दै जान्छौँ। CH4 plus O2 gives CO2 plus H2O दिएको छ। यहाँ मिलेको छ कि छैन त्यो कुरालाई बुझ्ने अनि सन्तुलित गरेको बुझिहाल्नुहुन्छ। CH4 plus O2 gives CO2 plus 2H2O plus heat। यो प्रतिक्रिया तापदायक प्रतिक्रिया हो। तापदायक भनेपछि हिट, ताप है। अब यहाँ पनि यो त तपाईँले यहाँ सबै कुरा पाउनु भएको छ है। यहाँ चारवटा कति छन्, चारवटा हाइड्रोजन भएकाले अनि यहाँ पनि हामीहरूले दुई थप्यौँ, अर्थात् दुई थपेपछि यो कति भयो त? अनि यहाँ अक्सिजन दुईटा थिए, अक्सिजन पनि यहाँ टू थपेपछि अक्सिजन पनि दुईटा भयो, अनि दुई दुना चार, चारवटा CH पनि भयो, सरी एच मात्र भयो है। सी त तपाईँले त्यहाँ पाउनु भएको छ, कुरा बुझिहाल्नुभयो। अब बुझ्नुभयो यहाँ यता यो साइडका र यो साइडका राखिएका ती तत्त्वहरू हुन्छन् नि, अर्थात् यौगिकहरू छन् नि, यिनीहरू अणुहरू छन् नि, यिनीहरू मिलेको हुनुपर्छ है, अनि मात्र सन्तुलित हुन्छ।
प्रश्न नम्बर ग, Fe plus O2 gives Fe2O3 दिएको छ। अब उत्तर 4 Fe plus 3 O2 gives 2 Fe2O3, यो प्रतिक्रिया संयोजन प्रतिक्रिया हो। त्यसपछि प्रश्न नम्बर घ, Zn plus H2SO4 gives ZnSO4 plus H2। अब यसलाई सन्तुलित गर्दा Zn plus H2SO4 gives ZnSO4 plus H2, यो प्रतिक्रिया एकोहोरो विस्थापन प्रतिक्रिया हो। अनि त्यसपछि प्रश्न नम्बर ङ, Al plus H2SO4 gives Al2SO4 का होल 3 प्लस H। त्यसपछि फेरि उत्तर 2, यहाँ दुईवटा एल्युमिनियम है। अब तपाईँले यहाँ देखिहाल्नुभयो, यहाँ हामीले यहाँ दुईवटा भएपछि यहाँ 2 थप्यौँ हामीले, अर्थात् अब मैले तपाईँले बुझिसक्नुभयो, म सरासरी त्यो पढ्दै जान्छु। प्रायः यो पढेर केही पार लाग्ला जस्तो त छैन, अर्थात् तपाईँले यहाँ यो पढेर खासै अर्थ छैन यस्ता खालका कुरामा। 2Al plus 3H2SO4 gives Al2SO4 का होल 3 प्लस 3H2 भनेर यो प्रतिक्रिया एकोहोरो विस्थापन प्रतिक्रिया हो यो पनि। अब मैले यहाँ यो प्रतिक्रिया के के हुन् भन्नेका लागि मात्रै यहाँ पढेको हुँ, प्रायः यस्तामा मैले पढेर कुनै अर्थ छैन, तपाईँले यहाँ मजाले देख्नुहोला। अनि तपाईँले यसको बारेमा कक्षा 9 मा पनि सन्तुलित गर्न सिकिसक्नु भएको छ जस्तो लाग्छ मलाई, त्यसैले तपाईँलाई यो अप्ठ्यारो चाहिँ छैन है, शिक्षकसँग छलफल गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 5, तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, रासायनिक समीकरण भनेको के हो? कुनै एउटा उदाहरणबाट प्रश्न पार्नुहोस्। उत्तर, रासायनिक परिवर्तनको क्रममा पदार्थका अणुहरूको बीचमा हुने साटफेर, सङ्गठन वा विघटन जस्ता प्रक्रियालाई शब्द वा सूत्रद्वारा व्यक्त गरिएको समीकरणलाई नै रासायनिक समीकरण भनिन्छ, केमिकल इक्वेसन भनिन्छ है। अब हामीले रासायनिक समीकरणको परिभाषा लेख्यौँ, कुनै एउटा उदाहरण भनेको छ, उदाहरण दिएर। उदाहरणको लागि शब्द समीकरण carbon plus oxygen gives carbon dioxide, अर्थात् तपाईँले बुझ्नु पर्यो यसलाई सूत्रमा व्यक्त गर्दा C plus O2 gives CO2 carbon dioxide, C plus O2 gives CO2 carbon dioxide। यो सूत्रद्वारा भयो, यो शब्दद्वारा भयो, यही नै हो के हो रासायनिक समीकरण, केमिकल इक्वेसन है। प्रश्न नम्बर ख, रासायनिक प्रतिक्रियाको दर भनेको के हो? रासायनिक प्रतिक्रियाको दरमा असर पार्ने कुनै चारवटा तत्त्वहरू भनेको छ। उत्तर, प्रति एकाइ समयमा हुने रासायनिक परिवर्तनलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ। अब रासायनिक प्रतिक्रियाको दरमा असर पार्ने चारवटा तत्त्वहरू भनेको छ, अर्थात् तत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब फेरि चारवटा तत्त्वहरूमा रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने चारवटा तत्त्वहरूमा नम्बर 1 तापक्रम, नम्बर 2 प्रतिक्रियारत पदार्थको गाढापन, नम्बर 3 प्रतिक्रिया पदार्थको क्रियाशीलता वा स्वभाव, अनि नम्बर 4 प्रतिक्रियारत पदार्थको भौतिक अवस्था। यी चारवटा तत्त्वहरूले रासायनिक प्रतिक्रियाको दरलाई असर पारिरहेका हुन्छन्, तपाईँले यहाँ देख्नुभएको छ। प्रश्न नम्बर ग, विस्थापन प्रतिक्रिया भनेको के हो? यसका कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरण सहित लेख्नुहोस् भनेको छ। उत्तर, एउटा यौगिकको एउटा खण्ड वा रेडिकललाई अर्को तत्त्व वा रेडिकलले विस्थापन गर्ने प्रक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ। अब यो परिभाषा लेखिसकेपछि यसका दुईवटा उदाहरण भनेको छ, मैले यहाँ एउटै उदाहरण राखेको छु है, तपाईँले बुझ्नु पर्यो। दुईटा यो विस्थापन प्रतिक्रिया भनेर किताबमा छ, तपाईँले त्यसमा गएर थुप्रै लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटै लेखेको छु। एउटामा मैले Zn plus 2HCl gives ZnCl2 plus H2 गरेर लेखेको छु है। तपाईँले यहाँ बुझ्नुभयो नि, पक्कै पनि बुझ्नुभयो। यहाँ तपाईँले बुझ्नुभयो, यहाँ दुईवटा हाइड्रोजन यहाँ देख्नुभएको छ, अनि यहाँ एच मात्रै भएकाले हामीले यहाँ 2 थप्यौँ। 2 थपेपछि के भयो, यो पनि दुईवटा हाइड्रोजन भयो, अनि Cl2 यहाँ अलरेडी छँदैछ, Cl यहाँ पनि 2 थपेका कारणले गर्दा Cl यहाँ पनि 2 भयो, अनि Zn Zn मिलिसक्यो है। प्रश्न नम्बर घ, विभाजन प्रतिक्रियाका कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरण सहित लेख्नुहोस् भनेको छ। विभाजन प्रतिक्रियाका यस्ता खालका छन् नि समीकरण लेख्ने परीक्षाको लागि यति इम्पोर्टेन्ट, यो पाठबाट यही कुरा हो है, महत्त्वपूर्ण। ल मैले पहिला विभाजन प्रतिक्रिया भनेको के हो त है, पहिला विभाजन प्रतिक्रिया भनेको के हो जानौँ। एउटा पदार्थको अणुहरू ताप, प्रकाश, विद्युत उत्प्रेरक आदिको उपस्थितिमा दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन वा विभाजन प्रतिक्रिया भनिन्छ भनेर लेखेका छौँ। दुईवटा भनेको छ। पहिलो N2 plus 3H2 gives 2NH3 भनेर लेखेका छौँ। तपाईँले अब यहाँ देख्नुभयो नि दुईवटा नाइट्रोजन छन् यहाँ दुईटा। अनि त्यसैले अब यो असन्तुलित अर्थात् यो सन्तुलित नभयो भने यो 3 छ नि, यो 3लाई हटाइदिने असन्तुलित हुन्छ। यो 3लाई हटाएपछि 2लाई हटाएपछि असन्तुलित हुन्छ। अब हामीहरूले यहाँ 6वटा हाइड्रोजन भए, 3 यो 3 छ नि, यससाथ गुणन गर्नुहोस्, 3 दुना 6, 6वटा हाइड्रोजन भएका छन्। 3 इन्टु 3 इन्टु तपाईँले 3 इन्टु 2, 3 दुना कति भयो, 6 भयो। अब 6वटा हाइड्रोजन मिल्यो अनि 2वटा नाइट्रोजन छन्। यहाँ नाइट्रोजन लेख्नुभयो भने 2 2 यान लेखेको, यो दुईटा नाइट्रोजन छन् भनेको यहाँ पनि अलरेडी छन्, त्यसैले हामीले यसरी सन्तुलित गर्ने हो। अर्को भनेको C plus O2 gives CO2 है, यो त अघि नै भनिसकेको छु मैले। ल यसरी हामीले लेखेका छौँ। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ तल दिएको चित्रमा कुन प्रकारको रासायनिक प्रतिक्रिया हुन्छ, उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। चित्रमा एकोहोरो विस्थापन प्रतिक्रिया हो, उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ भनेर लेखेको छु। यो भनेको एकोहोरो विस्थापन प्रतिक्रिया हुन्छ है। अब यस प्रतिक्रियाको अर्थात् उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ भने मैले सन्तुलित रासायनिक समीकरण यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। CuSO4 अर्थात् यो भनेको कपर सल्फेट, अनि त्यसपछि प्लस Fe, Fe अर्थात् फलाम अर्थात् iron gives FeSO4 plus Cu। बुझ्नुभयो नि? पक्कै पनि बुझ्नुभयो। SO4 already छ, SO4 चारवटा अक्सिजन, चारवटा अक्सिजन ठिक छ, अरू सबै कुरा यहाँ मिलेको छ, यहाँ सन्तुलित गरिरहन आवश्यक छैन है, सन्तुलित छ अलरेडी। यसरी सन्तुलित सही लेखेका छौँ। CuSO4 plus Fe gives FeSO4 plus Cu लेखेका छौँ है। ल प्रश्न नम्बर च, चारजना विद्यार्थीहरू ABCD लाई विज्ञान प्रयोगशालामा विच्छेदन प्रतिक्रिया गर्न लगाइन्छ। यहाँ चारवटा विद्यार्थीलाई विज्ञान प्रयोगशालामा तपाईँहरू जानुहोस् र तपाईँहरू गएपछि त्यसमा विच्छेदन प्रतिक्रिया गर्न लगाइन्छ भनेपछि लगाउनु भयो शिक्षकहरूले तपाईँको पक्कै पनि तपाईँ चारजनालाई। अनि प्रत्येक विद्यार्थीले तल दिएको फरक फरक विधि अपनाए, सबै विद्यार्थीले फरक फरक तरिका अपनाए भनेको विच्छेदन प्रतिक्रिया छ, तर सबैले फरक फरक तरिका अपनाए अरे। विद्यार्थी एले एमजी को रिबन बालेछन्, एमजी को अर्थात् म्याग्नेसियम रिबन बाले उनले। अनि त्यसपछि आमा विद्यार्थी बीले जेटेन जिङ्कलाई FeSO4 है को घोलमा मिसाएर अनि यहाँ यो यसको घोलमा मिसाएका रहेछन्। अनि त्यसपछि विद्यार्थी ईले विद्यार्थी सीले KClO3लाई परीक्षण नलीमा तताएछन्। KClO3 ध्यान दिनु होला है, KClO3। अनि ई नम्बरमा विद्यार्थी डीले जेटेन अर्थात् जिङ्कलाई हाइड्रोक्लोरिक अम्लको घोलमा मिसाएछन् भनेको छ है। अब कुन विद्यार्थीले HCl को घोलमा मिसाएका छन् है, डी विद्यार्थीले जिङ्कलाई। अब कुन विद्यार्थीले सही विधि अपनाएका छन्, उक्त विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। कुन विद्यार्थीले होला त? सही उत्तर हुन्छ सी विद्यार्थीले, अर्थात् विद्यार्थी सीले KClO3लाई परीक्षण नलीमा तताएको रासायनिक प्रतिक्रिया नै विच्छेदन प्रतिक्रिया हो, अर्थात् सी विद्यार्थीले सही विधि अपनाएका छन्। अब उक्त विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण भनेको छ जुन यस प्रकार रहेको छ। अनि 2 KClO3 gives 2 KCl plus 3 O2। अघि मैले पहिलो कुरामा लेखेको थिएँ यो प्रश्न नम्बर 4 को 4 को पहिलो कमा सोधेको जस्तो लागिरहेको छ मलाई, यही नै हो है। अब त्यतिखेर हामीहरूले त्यसलाई नै विच्छेदन प्रतिक्रिया भनेर लेखिसकेका थियौँ। अब फेरि यहाँ त हामीलाई बुझ्न सजिलो भएको छ है। ल प्रश्न नम्बर 6, समीरले एउटा म्याग्नेसियम रिबन जलाउँछन्, जुन रिबन वा सानो फित्ता जस्तो हुन्छ, जल्दा उक्त तत्त्वले उज्यालो प्रकाश दिएर सेतो धुलो ए बन्छ। अब ए के हो पत्ता लगाउनुहोस्, उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस् भनेको छ। उत्तर, म्याग्नेसियम रिबन जलेर उत्पादन हुने सेतो धुलो ए म्याग्नेसियम अक्साइड हो। उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ जुन यहाँ हेर्न सक्नुहुन्छ। Mg plus O2 gives MgO यो भयो। अनि शुद्ध सन्तुलित गरेको हामीले यहाँ 2 2 थपेका छौँ, दुईवटा म्याग्नेसियम दुईवटा अक्सिजन, सरी दुईवटा म्याग्नेसियम दुईवटा म्याग्नेसियम दुईवटा अक्सिजन, यहाँ O2 लेखेको छ। त्यसैले हामीले यो Mg अर्थात् म्याग्नेसियम म्याग्नेसियम मिलेको थियो, हामीले यहाँ सन्तुलित गर्नुपर्ने थिएन, तर यहाँ O2 लेखेका कारणले गर्दा अक्सिजनलाई पनि यहाँ 2 बनाउनु पर्ने भयो।
त्यसरी यहाँ 2 थप्यौँ, दुईवटा अक्सिजन भए, अनि यहाँ म्याग्नेसियममा पनि दुईवटा म्याग्नेसियम भए है। बुझ्नुभयो नि? बुझ्नुभयो पक्कै पनि है। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 15 रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन पाठको अभ्यासलाई सल्भ गरिसकेका छौँ। भिडियो मन पर्यो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै पनि डाउट, कुनै पनि कन्फ्युजन र कुनै पनि त्रुटिहरू भेटाउनु भयो भने मलाई कमेन्ट गरेर सुझाव दिन सक्नुहुनेछ। अहिलेको लागि भने मैले क्लासको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।